जस्तो हाम्रोमा चाहिँ कोही विरुद्ध जाहेरी पर्नु नै ऊ चाहिँ दोषी भन्ने तरिकाले प्रचार हुन्छ क्या, प्रचार हुन्छ क्या।
हेरिन्छ, हेरिन्छ, त्यो होइन, त्यो होइन, त्यो त तपाईँको फर्स्ट इन्भेस्टिगेसन रिपोर्टमा हो नि त। त्यो तपाईँको अब इन्भेस्टिगेसन हुँदैछ, तिम्रो विरुद्धमा यो यो चिज जाहेरी परेको छ, हामी तिम्रो विरुद्धमा इन्भेस्टिगेसन गरिरहेछौँ भन्ने हो। अब हाम्रोमा के हुन्छ भने हामी तिम्रो विरुद्धमा जारी परेको छ, त्यस कारण हामी तिमीलाई समातेर राख्छौँ अनि इन्भेस्टिगेसन गर्छौँ भन्ने गाइडेडबाट हामी गाइडेड भएको छौँ। यही चिज युरोप अमेरिका चाहिँ तिम्रो विरुद्धमा इन्भेस्टिगेसन भइरहेछ, जारी परेको छ, इन्भेस्टिगेसन गरिरहेछ, जुन दिन हामी तिम्रो विरुद्धमा प्रमाण फेला पार्छौँ त्यो दिन लिएर आएर चाहिँ तिमीलाई चाहिँ कस्टडीमा हालेर अगाडि बढाउँछौँ भन्ने चाहिँ उतापट्टि त्यो दुईवटा लाइनबाट गएको हुन्छ।
भनेको के त्यो नेरेटिभ चाहिँ कसले बनाइरहेको छ?
यदि कस्टमरीले अब तपाईँको कसो जाहेरीको भेरिफिकेसन हाम्रोमा गर्ने चलन देखिएन कि। जाहेरीको मैले सोधेँ मेरो अमेरिकाको बेलायतको लयरहरूलाई पनि सोधेँ साथीहरूलाई कि के हुन्छ जाहेरी आउने बित्तिकै हुन्छ, हुँदैन हाम्रोमा। अब एकदमै गम्भीर सिरियस चिजहरू त फरक कुरा हो, न त नर्मली जाहेरहरू आउँदाखेरि जाहेरको अथेन्टिसिटीको पनि टेस्ट हुन्छ, त्यसको सम्बद्ध प्रमाणहरूको पनि टेस्ट भइसकेपछि ओके अब इन्भेस्टिगेसन अथोरिटी कन्भिन्स छ कि यहाँभित्र केही भएको छ भन्ने भएपछि and they move for the arrest and other things. अब हाम्रोमा त जाहेरी पर्नासाथ सिस्टम मोबिलाइज भइहाल्छ अनि भइसकेपछि त उसले आफ्नो पक्षमा हुने प्रमाणहरू पनि प्रड्युस गर्नै पाउँदैन अनि युनिल्याटरल इन्भेस्टिगेसन हुन्छ होइन। युनिल्याटरल इन्भेस्टिगेसन त्यो इन्भेस्टिगेसन सुरक्षित हुन्छ हुँदैन, भोलि ऊ निर्दोष साबित हुने प्रमाणहरू सुरक्षितको पार्ट के हो त? तर lots of issues. अब यो त मेरो थोरै वर्षको अनुभवले देखाएको कुरा हुन्, मलाई लाग्छ यहाँभित्र अझै धेरै समस्याहरू छन् जस्तो लाग्छ मलाई चाहिँ।
भनेको यो लेभलको जुन मान्छे कोही विरुद्ध जाहेरी दर्ता हुनु अथवा कोही मान्छे कुनै मुद्दामा पक्राउ परिहाल्नु चाहिँ यो चाहिँ दोषी रहेछ भन्ने चिज जो यो
को अनुमानबाट गुज्रिनु हुँदैन। तर फेरि यस्तो हुन्छ, तर फेरि के हुन्छ भने कति सिरियस मुद्दामा पनि डिपेन्ड गर्छ नि त होइन। एकदमै कति तपाईँ एकदमै राज्यको चाहिँ तपाईँको शान्ति नै खलबल्याउने होइन, त्यो टेरोरिजम एक्टहरू अथवा गम्भीर प्रकृतिका चाहिँ तपाईँको जघन्य हत्या अपराधहरू ती चिजहरूबाट त इमिडिएटली त्यो छोडिदियो भने त मान्छे भाग्न सक्ने सम्भावना हुन्छ नि त। ती चिजहरूको त्यो मुद्दाको बेस्ड अन the gravity, त्यही भनौँ न हतगडी लाउने कि नलाउने भनेको त डिस्क्रिप्सन उसकोमा रहेछ नि त होइन। सन्दीपको मुद्दामा हतगडी लगाएर लिएर आइयो हामीले, सँगसँगै अर्को नेता अर्को कुनै एकजना लिडरको मुद्दामा हामीले हतगडी नलाएको पनि देखियो नि त, त्यो त उसको डिस्क्रिप्सनमा रहेछ नि त। त्यसमा उसले आफ्नो डिस्क्रिप्सन युज गर्दाखेरि बेस्ट रूपमा कहाँ हुन्छ भन्ने हेर्नुपर्छ भन्ने हो।
यो बुझाउने काम चाहिँ राज्यको काम हो कि?
राज्यको यो चाहिँ राज्यको duty. Ignorance of law is no excuse, कानुनको अज्ञान त क्षम्य हुँदैन भनेर राज्यले भनिसकेपछि त कानुनको जानकारी गराउनु पऱ्यो नि त नागरिकलाई होइन। तपाईँको 20,000वटा कानुन किताब छापेर चाहिँ ignorance of law is no excuse भन्न मिलेन, इच इन्डिभिजुअललाई थाहा पाउनु पऱ्यो। तपाईँ भन्नुहोस् न अन्तर्जातीय विवाह, तपाईँको चाहिँ अन्डर एजको सेक्सुअल रिलेसनहरू त तपाईँको रिमोट ठाउँमा मान्छेले थाहा नै छैन नि त। उनीहरू एउटा टिनेजको अवस्थामा उनीहरूले गरेको रङफुल जजमेन्टबाट उनीहरू कुन कन्सिक्वेन्स जान्छन् भनेको थाहा छैन नि त। त्यो त एडुकेट कसले सेन्सिटाइज गर्नु पऱ्यो नि त। तपाईँ त्यसलाई कारवाही गरेर अपराध बनाएर तपाईँ थुन्दै हुनुहुन्छ भने त जसले थुन्दैछ त्यसले त भन्नु पऱ्यो नि त, यो चिज गर्नु पाउँदैन। अनि तपाईँ एउटा पीडित मान्छे अदालतसम्म आउन सक्दैन भने उसलाई ल्याउने वातावरण बनाउनु पऱ्यो नि त होइन। यो चिजको पहिलो र अन्तिम चाहिँ तपाईँको जिम्मेवारी उनको राज्यको, तर राज्य सँगसँगै रहेका छन्, हामी कानुन व्यवसायहरू छौँ होइन, बार एसोसिएसन छ, अरू एनजिओ आइएनजिओजहरू छन्, अरू सामाजिक संस्था काम गर्ने मानवाधिकार आयोग छ, मानवाधिकार लगायतका संस्थाहरू छन्। यो अवस्थामा चाहिँ वकिलहरूले, कानुन व्यवसायीहरूले, बार एसोसिएसनले पनि यसको बारेमा आफ्नो भूमिका चाहिँ गम्भीर रूपमा निभाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
कतिको हस्तक्षेप छ प्रहरीले गर्ने अनुसन्धानमा राजनीतिक शक्ति केन्द्रहरूको? कतिको देखिन्छ?
होइन, केही अलिकति गम्भीर प्रकृतिका राजनीतिक मुद्दाहरूमा चाहिँ कहिलेकाहीँ स्टेट अलिकति फ्लेक्सिबल भएको देखिन्छ। यदि सरकारसँगको अलिकति लाइन मिल्छ भने, छैन भने फेरि अलिकति स्ट्रिक्ट नै भएको जस्तो फिल हुन्छ हामीलाई।
जस्तो रवि लामिछाने केस भनौँ न।
अब उहाँको मुद्दामा मैले अगाडि पनि भनेको थिएँ, यो अरू त होइन, इन्भेस्टिगेसनको पार्टबाट राज्यले गर्न सक्ने इन्भेस्टिगेसन हो, तर त्यसलाई नै तपाईँको सबै जिल्लामा घुमाइरहनुभन्दा कहीँ एउटा स्पेसल तपाईँको त्यो एउटै कोर्टबाटमा सबै चिजको वान सर्ट हेरिङ पनि गर्न सक्ने ठाउँ त हुन्थ्यो नि त होइन। त्यही पोखरामै थियो भने सबै जहाँ जहाँ जाहेरी परेको छ त्यो जाहेरीको एक सर्ट पोखराकै कोर्टले हेरेर अनि गर्न सकिन्थ्यो। त्यो सबै कोर्टमा घुमाउँदाखेरि पनि आखिर यो त सबैको हकमा पऱ्यो भने त राज्यलाई ठुलो नोक्सानी हुन्छ, लस हुन्छ नि त। एउटै कोर्ट एउटै न्यायाधीशले गर्ने चिजलाई सबैमा घुमाउँदाखेरि त्यो पार्ट हो। अनि अर्को पार्ट एउटा कैदीको बन्दीको पनि मानवाधिकारका कुराहरू हुन्छन् र तपाईँको रातारात कुदाउने दौडाउने चिजहरू पनि कहीँ मानवाधिकारको उल्लङ्घन भएका घटनाहरू भन्ने महसुस भएको भने मैले एक दुई ठाउँमा चाहिँ बोलेको थिएँ।
त्यो राजनीतिक प्रतिशोधै हो भन्ने हिसाबले
नो नो नो, म यो केसभित्रको, यो केसको अन्तर्वस्तुभित्र म गएको छैन, तर एक्जिक्युटिभ लेभल जो इन्भेस्टिगेसन गर्ने लेभल हो ऊ चाहिँ यस्ता कुराहरूमा अलिकति स्वतन्त्र र अलिक गम्भीर हुनुपर्छ भन्ने बुझाइ हो। अरू त केसको अन्तर्वस्तु त I don't know, I am not neither Rabi Lamichhane's lawyer not the state lawyer.
जस्तो जुन लेभलको प्रदर्शन भयो नि पोखरामा, खास गरी राजसभाका कार्यकर्ताहरूले जुन विभिन्न ठाउँमा रवि लामिछाने पक्राउ परेपछि जुन खालका प्रदर्शनहरू भए त्यो स्वाभाविक हो त्यो?
होइन, त्यो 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 विषय एउटा होइन, स्वाभाविक होइन, त्यो स्वाभाविक होइन, अस्वाभाविक पनि देखिँदैन, किनकि पोलिटिकल पार्टीको लिडरसिपहरूमा भोलि जसलाई पर्दाखेरि पनि एउटा मास आउने भन्ने चिजहरू त आउँछ। अब त्यो मानिसहरू अलिकति सचेत हुनु पऱ्यो। त्यो चिजहरूमा उनीहरूको इन्गेजमेन्ट र इन्भल्भमेन्टले कहिलेकाहीँ मुद्दालाई पनि असर गर्छ भन्ने कुरा पनि हुनु पऱ्यो। कोर्टलाई निष्पक्ष रूपमा त्यो प्रोसिडिङ गर्ने छोडिदिनुपर्छ। त्यस्ता दबाबहरूले सधैँ ती दबाबहरू फेभरेबल पनि हुँदैनन् र अनफेभरेबल पनि हुँदैन।
न्याय सम्पादनको चरणसम्म नपुग्दाखेरि चाहिँ त्यो खालको अनुसन्धान, त्यो खालको प्रदर्शनहरू
त्यो व्यक्ति अब मलाई लाग्दैन कि कुनै पार्टीले बोलाएर यता आऊ भन्ने लाग्दैन, त्यो स्वस्फूर्त आउने मासहरू, तर ती मासहरू ती पब्लिकहरूले चाहिँ विचार गर्नुपर्छ। उहाँहरूको इङ्गेजमेन्टमा उहाँहरूको टाइम, हामीलाई त काम गर्ने समय छ नि त, समय हो नि त, आफ्नो काममा आफ्नो इङ्गेजमेन्टहरू त्यसलाई छोडेर त्यहाँसम्म जाँदाखेरि त्यसले सबै मुद्दाहरूलाई सजिलो पनि गराउँदैन र केही गाह्रो नगराएका मुद्दाहरू पनि देखिन्छन्। तर त्यो चिजहरूमा हाम्रो कहिले पनि एज अ कानुन व्यवसायी मेरै आफ्नै पक्ष पऱ्यो भने पनि हाम्रो सहमति चाहिँ हुँदैन त्यसमा।
जस्तो रविकै केसमा
जस्तै तपाईँ भन्नुहोस् न, रवि लामिछानेको मुद्दामा रवि लामिछानेको तर्फबाट बहस गर्ने कानुन व्यवसायीहरूले दिनेश त्रिपाठीले कुरा कुटाइ खाँदाखेरि सबैजना विरोध गर्नुभयो नि त, होइन? त्यो चाहिँ हाम्रो पेसाको एउटा एकदमै महत्त्वपूर्ण पार्ट हो क्या। पक्ष विपक्ष त अदालतभित्र गरे हो नि, बाहिर आएपछि त प्रत्येक कानुन व्यवसायी सुरक्षित हुनुपर्छ नि त, होइन र?
जस्तो रवि लामिछाने केसमा अहिलेका आइजिपी बसन्तबहादुर कुँवरले चाहिँ संसदकै एउटा समितिमा गएर चाहिँ उहाँ विरुद्ध केही छैन भन्ने तरिकाले
मैले अब यो इस्युमा म I haven't followed. अब हामी त यति धेरै प्रोफेसनल भयो कि if the case is with you, you'll go on to that one, if not then why you spend the time? I have many other things to read and understand.
भनेको आफूले नहेर्ने विषयमा
अब एकदमै तपाईँको अब भोलि संविधानको व्याख्या गर्ने कुराहरू भयो होइन, अरू चिजहरू भयो भने कन्सर्न राखिन्छ। कोही एउटा व्यक्तिको मलाई लागेको मुद्दामा चाहिँ मैले त्यहाँभित्र टाइम दिनु भनेको मैले अरू चिज सिक्नेबाट वेस्ट गर्ने हो नि त। बट if they pay, उहाँले हायर गर्नुहुन्छ भने त डेफिनेटली पढिन्छ, छैन त्यो त थाहा, त्यो पनि मेरो बुझाइ नै हो त्यो त नि।
त राज्य कसरी चलिरहेको छ भन्ने चिजमा त
तर अब म त कहाँ संविधानको विद्यार्थी, अरूको विद्यार्थी भन्नुहोस्, भोलि संवैधानिक कुराहरू आयो भने चाहिँ पक्का त्यसमा चासो राखिन्छ। नत्र रवि लामिछानेजी जस्तै अरू धेरै मुद्दाहरू छन् जहाँ हामीले चासो राख्नु भनेको it's an waste of time unless you are hired by him.
जस्तो कतिपय मुद्दाहरूमा चाहिँ मुद्दा फिर्ता लिने कुराहरू छन् नि, जस्तो हामीले बाँसबारीकै केसहरू भनौँ, विभिन्न अरू अरू केसहरूमा जहाँ चाहिँ प्रहरी र सरकारी वकिल जोडिने गर्छ होइन अनुसन्धानको पाटोमा अथवा मुद्दा फिर्ता लिने कुरामा, ती चिजहरूमा चाहिँ हाम्रोमा पोलिटिकल एफेयर, यो पोलिटिकल तपाईँको इन्टरफेरेन्स चाहिँ
सुनिन्छ सुनिन्छ, किनकि डिस्क्रेसन भएको मान्छेले अनरिजनेबली आफ्नो डिस्क्रेसन युज गर्यो भने त्यसले लार्जर स्केलमा इम्प्याक्ट पार्छ र यस्ता पोलिटिकल मुद्दाहरूमा त्यस्ता इन्फ्लुएन्स भएको सुनिन्छ। म आफै इङ्गेज भएको मात्र छैन, तर सुनिन्छ। त्यो चाहिँ गर्नु हुँदैन। कहीँ न कहीँ बाटो तपाईँ इन्फ्लुएन्स भएर तपाईँले डिसिजन गर्नुभएको छ भने तपाईँको डिसिजन आफै इरोनियस हुन्छ क्या, रङफुल हुन्छ।
केही समय अघि चाहिँ पार्लियामेन्टमा एकजना सांसदले चाहिँ नेपालको न्यायालयले चाहिँ बाहिरको भिड हेरेर न्याय सम्पादन गर्छ अथवा कार्यपालिकाको आदेशअनुसार चाहिँ गर्छ भन्ने तरिकाले गर्नुभयो।
केही केही होइन, केही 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 केसहरूमा त्यस्ता चिजहरू भएको देखिन्छ। त्यो भनेको पक्कै नै पार्लियामेन्टमा त्यो इस्यु उठ्नु भनेको संवेदनशील इस्यु हो। त्यसलाई चाहिँ जुडिसियरीले त्यसलाई टेक इन्टु कन्सिडरेसन गर्नुपर्छ। त्यो कन्टेम्पको विषय होइन, किनकि हामीले पनि जुडिसियरीमा पनि भएका कतिपय अध्ययन अनुसन्धानहरूबाट पनि अदालतभित्र भ्रष्टाचार छ, अदालतमा न्यायाधीशहरू स्वतन्त्र छैनन् भन्ने कुराहरूको एउटा आउटपुटको रूपमा आएका चिजहरू हुन्। त्यो चिजहरूलाई हामीले सकेसम्म न्यायपालिकाले त्यसलाई गम्भीरताको रूपमा लिएर रेक्टिफाई गर्नुपर्छ। त्यसको बारेमा
न्यायाधीशहरू राजनीतिक भागबण्डामा नियुक्ति हुन्छ र त्यसको चाहिँ असर चाहिँ पछि कुनै न कुनै रूपमा न्याय सम्पादनको क्रममा हुन्छ भन्ने तरिकाले पनि व्याख्या हुन्छ नि, त्यो भइरहेको त्यही नै हो।
केही हदमा इसारा काफी छ, सबैमा होइन। केही त्यस्ता चिजहरू, त्यस्ता नियुक्तिहरू छन् जो हामीलाई पनि यो मान्छे न्यायाधीशै हुन लागेको हो त भन्ने कुरा विश्वास लाग्दैन, त्यसले इम्प्याक्ट गरिहाल्छ नि।
कार्यपालिकाले जे भनौँ, सरकारले जे भनौँ, न्यायपालिकाले, किन हामी त शक्ति पृथकीकरणको सिद्धान्तमा विश्वास गर्छौँ।
नेपालको संविधानले न्यायपालिका स्वतन्त्र, निष्पक्ष र के भन्छ स्वतन्त्र निष्पक्ष छ र सक्षम छ भन्ने कुराको परिकल्पना, त्यसलाई कार्यान्वयन गर्ने पार्ट न्यायपालिकाको हो।
परिकल्पना गरेको छ।
हाम्रो विश्वास लिने पार्ट न्यायपालिकाको हो, जनताको विश्वास लिने पार्ट न्यायपालिकाको हो। त्यो विश्वास पूर्ण रूपमा आश्वस्त हुने अवस्था चाहिँ हाम्रो लेभलको लयरले देखिरहेको छैन।
त्यही पार्टमा चाहिँ जस्तो वकिलहरू पनि कुनै राजनीतिक पार्टीसँग आबद्ध छन्, कुनै एमालेसँग आबद्ध होलान्, कुनै
मलाई होइन, राजनीतिक पार्टीसँगको इन्ट्रेस्टमा उहाँहरूले एफिलिएसन भन्दा पनि त्यो राख्नु। म खुद आफै पनि कुनै एउटा राजनीतिक दलको दलप्रति चाहिँ उसको एजेन्डाप्रति होइन, दलप्रति आस्था राख्छु। तर म जब बारमा आउँछु नि, बार is independent. बार चाहिँ बारमा अथवा बारभित्रको कानुन व्यवसायिक सङ्गठनहरू भातृ सङ्गठन हुँदैन भन्ने जस्तो लाग्छ मलाई। त्यो गऱ्यो भने के हुन्छ भने बारको इन्डिपेन्डेन्सी हुँदैन। भोलि लिडरसिपमा आउँदाखेरि चाहिँ कानुन व्यवसायहरू पोलिटिकली डिभिजन भएको हामीले देखेका छौँ, चाहे त्यो पार्लियामेन्ट्री डिजोल्युसनको कुराहरूमा हुन्, चाहे अध्यादेशको कुराहरूमा हुन्, चाहे नागरिकता कुराहरूमा हुन्, होइन। जुन सरकारमा सरकार छ चाहिँ बारभित्रको पोलिटिक्सहरू त्यसरी नै, बार भनेको बारभित्र पनि सङ्गठनहरू छ नि त, त्यसरी नै पोलिटिक्स भएको चिज देखिन्छ। त्यो हुनु हुँदैन। मसँग धेरै विदेशी कानुन व्यवसायहरूसँग पनि सम्पर्कमा रहिरहेको हुन्छु। सोध्छु तिमीहरूमा लिडरसिप कसरी छानिन्छ भन्ने सोध्छु कि म, तिमीहरूको लिडरसिप कसरी छानिन्छ? जो गर्न सक्छ, जो सक्षम छ, जसको एउटा भिजन छ र जसले कहीँ ड्र्याग गर्न सक्छ त्यसलाई हामी लिडरसिप दिन्छौँ भन्छौँ उनीहरू। अब हाम्रोमा लिडरसिपको कुरामा तिमी कोसँग निकट छौ, तिमीलाई कसले बनाउँछ, तिमी को पार्टीको मान्छेसँग तिमी छौ, होइन, तिमीलाई टिकट दिने मान्छेलाई कसरी चाहिँ त्यो तिमी एक नम्बरमा पर्छौ कि पर्दैनौ त्यो हेरिन्छ भन्यो भने चाहिँ त्यसले कहिलेकाहीँ हामीलाई एकदमै सिरियस फ्रस्ट्रेसन गराउँछ हामीलाई। तर अल्टिमेटली के हो भने कि ती चिजहरूले कहिले पनि हाम्रो संस्थालाई, बारलाई, हाम्रो व्यवसायलाई, हाम्रो नेतृत्वलाई राम्रो ठाउँमा लैजाँदैन। त्यसैले हामी त्यो पोलिटिकल ती संयन्त्रहरूभन्दा बाहिर रहेर इन्डिपेन्डेन्ट गर्ने हो। न त के हुन्छ भने राजनीति तपाईँ एफिलिएट भएको राजनीतिले दिए ओपिनियन बनाउँछ, भोलि तपाईँलाई लाग्यो कि अब तपाईँको यो चाहिँ यो असंवैधानिक छ भन्ने लागेको छ, तर तपाईँको एफिलिएटेड पोलिटिकल पार्टीले चाहिँ यो संवैधानिक छ भनेर भन्यो भने तपाईँले जबरजस्त संवैधानिक छ भनेर व्याख्या गरिदिनु पर्ने हुन्छ। त्यो चिजहरूले तपाईँको इन्डिपेन्डेन्सलाई देखिरहेको छ, त्यो चिजले तपाईँको इन्डिपेन्डेन्सलाई ह्रास गराउँछ।
त्यो त हामीले देखेकै हो नि।
त्यो चिज हामी एज अ लयर जो कालो कोट लगाउँछौँ, साँच्चै नै पेसाप्रति इमान्दार भएर कालो कोट लगाउँछौँ, त्यो लयर कहिले पनि कसैको दास पनि हुन सक्दैन, कसैकोसँग डिपेन्डेन्ट पनि हुन सक्दैन। ऊ एक्लो, निडर, सक्षम, आँटिलो, विश्वासिलो हुन्छ भन्ने लाग्छ मलाई।
जस्तो आजको दिनमा कुनै एउटा पोलिटिकल पार्टीसँग एफिलिएटेड भएको कानुन व्यवसायी भोलि न्यायाधीश नियुक्त भयो भने, चाहे त्यो जिल्लामा होस्, चाहे त्यो उच्चमा होस्, चाहे त्यो सर्वोच्चमा होस्, होइन, न्यायाधीश नियुक्त भयो भने ऊबाट निष्पक्ष रूपमा, राजनीतिक रूपमा निष्पक्ष रूपमा,
हुन्छ, मैले बुझेँ तपाईँले भनेको चाहिँ हुन्छ, किनकि न्यायमूर्तिमा जाने बित्तिकै उसको रेस्पोन्सिबिलिटी फरक पऱ्यो नि त। उसले ओथ खाएर गएको हुन्छ नि, उसले संविधानको कानुनको ओथ खाएर गएको हुन्छ, उसले न्यायको ओथ खाएर गएको हुन्छ नि। त्यस कारण ऊ त्यहाँबाट जान सकेन भने चाहिँ अहिले तपाईँले भनेको जस्तै त्यही चेनमा जाने हो। ऊ त्यो रोल भूमिकाबाट बाहिर निस्क्यो भने चाहिँ he can be the best जज। हामीले देखेका छौँ धेरै न्यायमूर्तिहरू जो एउटा राजनीतिक दलको नजिकबाट न्यायाधीश हुनुभयो भन्ने कुरा बुझियो, तर न्यायाधीश भइसके पछाडि they left that one and they have shown their independency, expertise and excellence in the adjudication.
जस्तो इक्जाम्पल दिएर भन्नुपर्दा
होइन, त्यस्तो त इक्जाम्पल दियो भने त फेरि बाँकीले गरेन भन्ने हुन्छ, त्यो चाहिँ हुँदैन,
भनेको त्यो सम्भव चाहिँ हुन्छ।
कि असम्भव नै हुँदैन नि यो। तर न्यायाधीश त्यो रोलबाट, त्यो इन्सपिरेसनबाट, त्यो इन्फ्लुएन्सबाट, त्यो डोमिनेसनबाट बाहिर निस्किने चिज त उसको पर्सनल हो नि त। फेरि कसैले समातेर यो निकाल्थेँ अब इन्डिपेन्डेन्ट भइस् त भन्ने हुँदैन नि त। ऊ त आफैले आफैले इन्डिपेन्डेन्ट बनाउनु पर्ने हो नि। त्यस्ता धेरैजना न्यायाधीशहरू छन् जसले आफूले इन्डिपेन्डेन्सी कायम गरेर एकदमै तपाईँको चाहिँ कानुन र चाहिँ नजिर संविधानमा बसेर न्याय गरेका धेरै न्यायाधीशहरू छन्। तर केही न्यायाधीशहरू छन् जो स्टिल त्यसकै ट्यागभित्रै अल्झिरहेको हो कि भन्ने भान हुन्छ
गुण तिर्नुपर्ने पनि त केही न केही जिम्मेवारी त हुन्छ होला नि त न्यायाधीशहरूको।
होला, हुनसक्छ होइन।
केही दिन अगाडि न्यायाधीश सपना प्रधान मल्लले चाहिँ एउटा कार्यक्रममा भन्नुभएको थियो कि संसद विघटनको फैसला गर्दाखेरि चाहिँ पछि मलाई प्रधान न्यायाधीश नबनाउने गरी धम्की आएको थियो भनेर भन्नुभएको थियो क्या। तपाईँले त्यो चाहिँ हिजोको दिन
मैले no, I haven't followed. मैले सपना श्रीमानले भनेको त्यो स्टेटमेन्टलाई मैले फलो, मैले कोही एक दुई दिन अगाडि सुने जस्तो लाग्यो होइन, तर त्यो साँच्चै प्रोग्राम हो कि केमा हो फलो गरे होइन। तर यसको एउटा इन्फर्मेसन अथवा के लिन सकिन्छ भने कि यस्ता ठुला राजनीतिक मुद्दाहरूमा न्यायाधीशहरूलाई पनि एक्सप्रेसली इम्प्लाइडली दबाबमा राख्न खोजिँदो रहेछ भन्ने चिज त बुझियो नि त। यदि उहाँ श्रीमानले त्यो भन्नुभएको हो भने त्यसलाई एनालिसिस गरेर हेर्ने हो, कानुन व्यवसायले हेर्ने भने कि न्यायमूर्तिहरूलाई पनि सर्वोच्च अदालतका न्यायमूर्तिहरू समेतलाई समेत
पोलिटिकल इन्टरफियरेन्स।
त्यस किसिमका प्रेसरहरू हुने रहेछ भन्ने चिज चाहिँ बुझ्न सकिन्छ।